नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। मूलत आम जनताले रुचाएको मुलुकी अपराध संहिता 2074 भदौ 1 गतेबाटै जारी भएको थियो। संहिता लागू हुने सङ्घारदेखि नै केही विरोधका स्वरहरू पनि सुनिएका थिए। मुलुकका तीन कर्मीहरू, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीले संहिताको संशोधन गर्नुपर्ने भन्दै खरो आलोचना गरिरहेका छन्। अपराध सम्बन्धी संहिताले आफ्नो पेसालाई साँघुरो दायरामा सीमित पारिदिएको भन्दै तत्काल संशोधन गर्न माग भइरहेको छ। यी तिनै कर्मीहरूले असन्तुष्टि जारी गरिरहेका छन्। त्यसमध्ये पनि अहिले चिकित्सकहरूको आन्दोलन अलि बढी तातिएको छ। उनीहरूले संहितामा चिकित्सकले बिरामीको उपचार गर्दा अपनाउनु पर्ने संवेदनशीलतालाई ध्यान दिँदै सरकारले जारी गरेको दफाहरूमा आपत्ति जनाएका छन्। आपत्ति मात्रै जनाएका छैनन्, आन्दोलनका कार्यक्रमहरू नै सार्वजनिक गरेर देशभरका चिकित्सकले आफ्नो लाइसेन्स सरकारलाई हस्तान्तरण गरेका छन्। सोमबार भएको द्विपक्षीय वार्तामा ऐन संशोधन गर्ने सहमति पनि भएको छ। सहमति भए पनि चिकित्सकहरूले आन्दोलन भने फिर्ता नलिने बताएका छन्। के छ सहमतिमा र के हुँदैछ आन्दोलन, यो हेर्नुहोस्। मुलुकी ऐन संशोधनको मागसहित आन्दोलनरत चिकित्सकले आइतबार देशभर अस्पतालमा उपचार ठप्प पारे। माइतीघर मण्डलाबाट बानेश्वरसम्म विरोध प्रदर्शन पनि गरे। देशभरबाट करिब 6000 चिकित्सकले आफ्नो लाइसेन्स मेडिकल काउन्सिललाई बुझाए पनि लाइसेन्स बुझाउनेमा सङ्घमा आबद्ध 16वटा शाखाकै चिकित्सकहरू छन्। उनीहरूको आन्दोलनका कारण आइतबार देशभरका स्वास्थ्य उपचार ठप्प भयो। बिरामीले शास्ति पाए। भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहिता ऐन 2074 र मुलुकी फौजदारी कार्यविधि ऐन 2074मा डाक्टरले लापरवाहीपूर्वक उपचार गर्दा जन्मकैदको व्यवस्था राखिएको विरोधमा डाक्टरहरू प्रदर्शनमा उत्रिएका हुन्। चिकित्सकहरूले सांकेतिक विरोधस्वरूप सबै स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सबै स्वास्थ्य सेवा ठप्प पनि पारेका थिए। यद्यपि सोमबार उनीहरूले आन्दोलनका कार्यक्रम खुकुलो पारे। बिरामीले उपचार पाए। उनीहरूले माग सम्बोधन नभए आगामी शुक्रबारबाट देशभर कडा आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्।
काठमाडौँमा पनि के हुन्छ भनेदेखि काठमाडौँमा पनि अब डाक्टरहरूले अलिकति गम्भीर केसहरू चाहिँ चाहे एक्सिडेन्ट भएको होस् चाहे अरू कुनै कारणले होस्, गम्भीर केसहरू चाहिँ उनीहरूले आफूले छुन चाहँदैन, जोखिम लिन चाहिँ उनीहरू उपचार गरेर ज्यान जोगाउनु, उपचार गरेर ज्यान जोगाउन, अङ्गभङ्ग चाहिँ जोगाउनलाई उनीहरूले उपचार गर्न चाहँदैन। उनीहरूले।
दुनियाँमा यस्तो कहीँ पनि यस्तो कानुन छैन कि जसमा डाक्टरलाई अपराध ऐनभित्र राखेर सिधै थुन्ने र जरिवाना गर्ने हैसियतमा बनाएको रहेछ। यो सरकारले गर्न के खोजेको हो त्यो हामीले बुझ्न सकेका छैनौँ।
मुलुकी अपराध तथा फौजदारी संहिता संशोधनको माग गर्दै राजधानी बाहिरका जिल्ला प्रशासन कार्यालय अगाडि समेत चिकित्सकहरूले प्रदर्शन गरेका थिए। फलस्वरूप सरकारले भोलिपल्टै अर्थात् सोमबार वार्ताको तयारी गर्यो र सोमबार नै अपराह्न दुई पक्ष वार्तामा बसी ऐन संशोधनको लागि तयार भएको छ। सहमति अनुसार मुलुकी अपराध संहिता ऐनमा चिकित्सकहरूको व्यवस्था संशोधन गर्न संशोधन विधेयक संसदमा दर्ता गर्ने सहमति भएको छ। मुलुकी अपराध संहितामा रहेको व्यवस्थाको विरोधमा आन्दोलनमा उत्रिएका डाक्टरहरूको माग अनुसार ऐन संशोधन गर्न स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र यादवले सहमति जनाएका छन्। मुलुकी अपराध संहिताको इलाजको महलमा डाक्टरले लापरवाहीपूर्ण उपचार गरेमा जन्मकैदको व्यवस्था राखिएको विरोधमा नेपाल चिकित्सक सङ्घको आह्वानमा डाक्टरहरू आन्दोलनमा उत्रिएका थिए। आन्दोलनरत डाक्टरसँग सोमबार भएको वार्तामा स्वास्थ्य राज्यमन्त्री यादवले संहितामा शब्द चयनमा कमजोरी भएको भन्दै त्यसलाई सुधार्न सकिने बताएका छन्। तर सरकारले मुलुकी संहिता संशोधन गर्न सहमति जनाए पनि चिकित्सक सङ्घले आन्दोलन नरोक्ने भएको छ। संशोधन विधेयक संसदमा पेश नभएसम्म आन्दोलन नरोकिने सङ्घले बताएको छ। स्वास्थ्य मन्त्रालयले संशोधनको मस्यौदा कानुन मन्त्रालयमा पठाउने सहमति गरे पनि उनका अनुसार कानुन मन्त्रालयबाट संशोधन विधेयक तयार भएर संसदमा पेश नभएसम्म आन्दोलन जारी रहनेछ। आन्दोलनका कार्यक्रम अनुसार आगामी शुक्रबारबाट पुनः स्वास्थ्य संस्था ठप्प पारिनेछ। यस्तै आश्वासन भदौ पहिलो हप्ता पाए पनि अहिलेसम्म सुनुवाई नभएपछि चिकित्सकहरू सडकमै निस्किएका थिए। त्यसकारण संशोधन विधेयक संसदमा दर्ता नभएसम्म सरकारप्रति विश्वास नरहेको भन्दै आफूहरूले आन्दोलन फिर्ता नलिने सङ्घले जनाएको छ। अस्पताल क्षेत्र आफैमा संवेदनशील क्षेत्र हो।
हरेक सर्वसाधारण आफ्नो जीवन रक्षाकै लागि अस्पताल पुग्ने हो, तर भगवान सरह मानिने चिकित्सकहरू भने अस्पताल नै बन्द गरेर सडकमा उत्रिँदा कति पनि सुहाएको छैन। चिकित्सक आफैमा बौद्धिक वर्ग हो। समाजको सर्वाधिक शिक्षित र अनुशासित भनिने समूह नै बन्द हडतालमा उत्रिएपछि अरूले के सिक्ने? त्यसैले माग कति पनि जायज छन् भने त्यो तपसिलका कुराहरू हुन्। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अस्पताल कदापि बन्द गरिन हुन्न र उपचार पाउनबाट कसैलाई वञ्चित गरिनु पनि हुन्न। सर्वसाधारणको आक्रोश यसैमा छ।
यतिबेला देशैभरिका चिकित्सकहरू आन्दोलनमा छन्। भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहिताले डाक्टरहरूलाई जेल हाल्न खोजेको भन्दै नेपाल चिकित्सक संघ आन्दोलनमा उत्रियो। यद्यपि सरकारसँग सोमबार वार्ता भएको छ। अस्पतालमा आकस्मिक बाहेकको सेवा अवरुद्ध पारेर आन्दोलनमा उत्रिएका चिकित्सकहरूले आलोचनाको सामना गरिरहनु परेको छ। अस्पताल जस्तो अति आवश्यक सेवामा हडताल गर्न नहुने आवाज एकातिर उठिरहेको छ भने अर्कोतर्फ उपचारका क्रममा लापरवाही गर्नेमाथि कारबाही हुनैपर्छ भन्ने मत पनि बलियो रहेको छ।
कति आपद विपद परिरहेको छ। अब यिनीहरूले यसरी आन्दोलन गरेर नि हामी त मर्छौँ नि ठहरै।
जुनसुकै पनि हस्पिटलमा सेवालाई अवरुद्ध पार्नेलाई कारबाही गर्नुपर्छ भन्ने लाग्छ।
अब उपचार गर्ने ठाउँमा अब त्यो बन्द गरेपछि त मान्छेहरूलाई मार्का पर्यो, कारबाही त गर्नै पर्छ नि।
खुट्टामा चोट लागेको हुन्छ तर पैतलामा गरिदिने होइन, अपरेसन गर्छन् भित्रै, मतलब छुरा भित्र हुन्छ, धागो भित्र हुन्छ, ब्लेडहरू हुन्छ, त्यो त बेठिक पनि हो। सरकारले त्यो नीतिमा ल्याउनु पऱ्यो, डक्टरलाई पनि ल्याउनु पऱ्यो, डक्टरले पनि आफ्नो काम जनताका
त्यो जनतालाई सेवै दिन्छु भनेर आएको हो। उनीहरूले आफ्नो परेको मर्कालाई चाहिँ नि अगाडि राखेको हो। त्यसमा चाहिँ सरकारले पनि त्यस्तो कडा आदेश दिन चाहिँ मिल्दैन।
उपचार गर्दाखेरि ज्यान मारेको आरोपमा जेल जानुपर्छ भने चिकित्सकको लाइसेन्स सरकारलाई बुझाएर खेतीपाती वा अन्य व्यवसायतिर लाग्नुपर्ने डाक्टरहरूको मत छ। कहिले डाक्टर गोविन्द केसीको आमरण अनसनलाई समर्थन गर्दै आन्दोलन हुने त कहिले मुलुकी अपराध संहिता ऐन संशोधनको माग राख्दै आन्दोलन हुने भएपछि अस्पताल क्षेत्र शान्तिपूर्ण रूपमा सञ्चालन हुन सकिरहेको छैन। लामो समयदेखि अस्पताल क्षेत्रमा किचङ्गल उत्पन्न भएको छ, जसका कारण बिरामीहरूले सहज सुविधा पाएका छैनन्।
अब हस्पिटलै बन्द गर्नु त नहुने हो डाक्टरहरूले, किनभने हामी जस्तो लङ्गडा मान्छेहरू होइन यस ठाउँमा आएर अब उहाँहरूले सेवा गर्नुपर्ने, अब उहाँहरूले आन्दोलन भनेको वैचारिक गर्नुपर्ने हो होइन, शारीरिक पनि होइन, वैचारिक गर्नुपर्ने हुन्छ। तर उहाँहरूले हस्पिटल बन्दै गर्नु चाहिँ नमिल्ने कुरो हो।
डाक्टर जस्तो समाजका बौद्धिक र शिक्षित वर्गले पनि अरू साधारण मानिसले जसरी बन्द हडतालमा उत्रिएपछि त्यसबाट आफूहरूले नराम्रो सन्देश पाएको सर्वसाधारणको दुखेसो छ।
यो अब कसको कमजोरी हो त्यो त मलाई छुट्याउन सक्दिनँ होइन। उहाँहरूले के को विषयमा यस्तो गर्नुभयो त्यो पनि मलाई केही थाहा छैन होइन। तर यस्तो उहाँहरू विद्वान मान्छेले यस्तो गर्न नहुने हो। कोही अब मर्ने अवस्थामा पुगेको हुनु सक्नुहुन्छ होइन। अब हाम्रो दिदी चाहिँ अब एक महिनासम्म अब हामी यहाँ थियौँ र बस्नुभयो, नत्र कोही नभएको भए होटेलमा बस्दा कति खर्च हुन्थ्यो।
एकातिर अस्पतालमा उपचार सेवा प्रभावित भएको छ भने अर्कातिर सडकमा उत्रदा यातायातलाई प्रभावित पार्ने निश्चित छ। चिकित्सा शिक्षा विधेयक संशोधनका लागि डाक्टर गोविन्द केसीको आमरण अनसनबाट पाठ सिक्दै कतिपयले बन्द हडताल नगरिकनै पनि सरकारलाई दबाब दिन सकिन्छ भन्ने सर्वसाधारणको मत छ।
चिकित्सकको मूल माग भनेकै मुलुकी अपराध संहितामा चिकित्सक र उपचार सेवा सम्बन्धमा लेखिएका दफाहरू संशोधन गरियोस् भन्ने हो। मुलुकी ऐन 1910मा के थियो, त्यस ऐनलाई प्रतिस्थापन गर्ने मुलुकी अपराध संहितामा के व्यवस्था छ, चिकित्सकले खोजेको के हो, यो हेर्नुहोस्। नेपाल चिकित्सक संघले मुलुकी फौजदारी संहिताको दफा 230मा रहेको व्यवस्था खारेजी माग गरेको छ। यो दफामा अनुभव प्राप्त व्यक्तिले सामान्य घाउ खटिराको चिरफार गर्न सकिने व्यवस्था छ। चिकित्सकले यसको विरोध गरेका छन्। यो दफामा भनिएको छ, अनुभवबाट इलाज सम्बन्धमा जानकारी राख्ने व्यक्तिले उचित होसियारी अपनाई सानोतिनो रोग लागेको बिरामीको मानव अङ्गलाई कुनै खास प्रतिकूल असर नपर्ने मामुली प्रकृतिको औषधि खुवाउन वा सानोतिनो घाउ खटिरा चिरफार गरी उपचार गर्नमा बाधा पुग्ने छैन। त्यसैगरी दफा नम्बर 231मा भएको व्यवस्था हटाउन पनि संघको माग छ। यो दफामा बदनियत चिताई लापरवाही तरिकाले औषधि सिफारिस र एउटा अङ्गको शल्यक्रिया गर्नुपर्नेमा अर्को अङ्गको गर्न नहुने व्यवस्था छ। यस्तो गरेर कसैको ज्यान मारे सरह र अङ्गभङ्ग भएकोमा अङ्गभङ्ग गरिए सरहको सजाय हुने प्रावधान छ। संघले दफा 232 लापरवाही वा हेलचक्राइ गरी इलाज गर्न नहुने व्यवस्थाको पनि विरोध गरेको छ।
इलाजको माहौलमा 19 परिच्छेदमा जुन किसिमले उल्लेखित गरिएको छ त्यसले समस्त चिकित्सकहरूको आत्मबल र स्वाभिमानमा आँच पुर्याएको छ भने उतातिर यसैको कारणले आम नेपाली जनताले दुःख पाउने भए। चिकित्सकहरू हामी सधैँ अत्यन्त गम्भीर भएर अत्यन्त रिस्क लिएर जीवन मरणमा रहेका बिरामीको अन्तिम साससम्म उपचार गर्ने हाम्रो जुन प्रतिबद्धता, जुन अठोट, जुन हिम्मत र साहस थियो त्यो नभएर अब के हुने भयो भने प्रत्येक बिरामीलाई पेसेन्ट डाक्टरले रिस्क नलिने र रिफर गर्ने र एक ठाउँबाट आएको ठाउँमा बिरामी पठाउँदाखेरि जसरी जनताले दुःख पाउँछन् ती सबै चिजलाई समष्ट रूपमा भन्दा दुईटा चिज, एउटा एक्टभित्र रहेको 231 को धारा नै कायमै गरिराख्ने हो भने नेपालका चिकित्सक अथवा स्वास्थ्यकर्मीले स्वास्थ्य क्षेत्रभन्दा अन्य क्षेत्रमै पलायन हुने परिस्थिति सिर्जना हुन्छ। त्यति मात्रै होइन, यही एक्ट गर्ने हो भने धेरै युवा जमात डाक्टरहरू यो देश छाडेर विदेश पलायन हुन सक्छन्।
यो दफामा होसियारी सावधानी नअपनाई लापरवाही वा हेलचक्राइ गरी इलाज गर्न, औषधि सिफारिस गर्न वा चिरफार गर्न नहुने भनिएको छ। यदि उपचार गरेर कसैको ज्यान गएमा वा अङ्गभङ्ग भएमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। हेलचक्राइ गरेको कारणबाट मृत्यु भएकोमा वा अङ्गभङ्ग भएमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने प्रावधान संहितामा छ। लापरवाही वा हेलचक्राई बदनियत चिताई इलाज गर्न नहुने शब्दलाई पुष्टि गर्न विशेषज्ञ समिति बनाई छानबिन गर्नुपर्ने संघको माग छ, तर चिकित्सकको माग उचित नभएको सरकारी धारणा छ।
हामी यो कुरा राम्रोसँग बुझ्छौँ। हामी यदि स्वास्थ्य सेवा दिने हो भने त्यसमा काम गर्ने जति पनि कर्मचारी डाक्टर लगायत छन्, हामी सबैलाई कन्फिडेन्समा लिएर नै अगाडि बढ्न सक्छौँ। उहाँहरूलाई हामीलाई चित्त बुझाएर उहाँहरूसँग बसेर कुरा गरेर, किनभने भोलि उहाँहरूको त आमा बुवा पनि हुनुहुन्छ नि, उहाँको पनि त कहीँ न कहीँ इलाज हुन्छ, उहाँ यहाँ काम गरिराख्नु भएको छ। कस्तो नियम बनाए सबैको लागि? यो नियम भनेको डराउने कुरा होइन कसैलाई, यो सहजीकरण हो। यो कसैले गलत अपराध नगरोस् त्यसको लागि बनेको हो। त्यसमा कहीँ कुनै त्रुटि छ भने हामी बसेर यसमा कुरा गर्न तयार छौँ।
सत्तापक्षीय सांसदहरूले समेत चिकित्सकको माग बेकारको भएको बताएका छन्। अधिवक्ता समेत रहेका राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीले बदनियत चिताएर उपचार गर्ने चिकित्सकलाई कारवाही गर्न संहितामा व्यवस्था गरिएको बताए। अघिल्लो संसदमा संहिताको सजाय निर्धारण तथा कार्यान्वयन उपसमितिका संयोजक समेत रहेका बिडारी यसो भन्छन्।
कि डाक्टरले जुनसुकै बदनियत लिए पनि डाक्टरलाई कारवाही गरिने छैन। पेटभित्र चाहिँ गज र कैँची भित्रै राखेर सिलाएर मान्छे मऱ्यो 2 महिनापछि भने पनि डाक्टरलाई उन्मुक्ति हुनेछ। यस्तो कानुन त बनाउनु मिल्दैन होला। एउटा घुँडो चाहिँ नि अपरेसन गर्नुपर्नेमा अर्को घुँडो अपरेसन गरे पनि डाक्टरले गरे भगवान्ले गरे हो भन्न त मिलेन होला। त्यस्तो कानुन त बनाउनु मिल्दैन होला। यस कारणले जसले अपराध गरेको छ, बेइमानी गरेको छ, जसले चाहिँ लापरवाही गरेको छ, जसले बदनियत चिताएको छ, त्यस सम्बन्धमा एउटा विज्ञ संयन्त्रले यो लापरवाही हो, यो फौजदारी अभियोग लाग्न सक्ने विषय हो, यो बदनियतै हो भनेर रिपोर्ट दियो भने त्यसलाई अपराध संहिता अनुसार, क्रिमिनल जुरिस्प्रुडेन्स अनुसार, आपराधिक विधिशास्त्र अनुसार कानुन बमोजिम कारवाही गर्न सकिने गरी परिमार्जन गर्न सकिन्छ होला। यो पनि संसदको कुरा हो, मैले अहिले यसो हुन्छ भन्न मिल्दैन। सामान्य मैले देखेको कुरा त्यही हो। नत्र भोलि के हुने भयो, इन्जिनियरले मेरो हितको विरुद्ध कानुन आएछ भन्छ, उसको हितको विरुद्ध नि बनाउनु भएन। डाक्टरले मेरो हितको विरुद्ध आएछ भन्छ, उसको हितको बनाउनु भएन। वकिलले मेरो हितको विरुद्ध आएछ भन्छ, त्यसको हितको विरुद्ध नि बनाउनु भएन। नर्सले त्यही भन्छ, ठेकेदारले त्यही भन्छ, सहकारी चलाउनेले त्यही भन्छ, बैंक चलाउनेले त्यही भन्छ। अनि कसलाई चाहिँ अनि कानुन चाहिँ तिनीहरूको मात्रै हित गर्ने खालको बनाउने कि बैंकले डाक्टरलाई अन्याय गर्न सक्छ, डाक्टरले बैंकलाई अन्याय गर्न सक्छ, बैंकले वकिललाई अन्याय गर्न सक्छ, वकिलले डाक्टरलाई अन्याय गर्न सक्छ। त्यसकारण यी सबैलाई चाहिने कानुन त एउटा सामान्य कानुन, सादा कानुन त छैन नि। अब व्यापारीले खबरदार हाम्रो पसला खानतलासी गर्न पाउँदैन भन्छ उसले, हाम्रो तरकारी बजार किन आएको भन्छ उसले, होइन? दुध डायरी चलाउने हाम्रो दुध डायरीमा किन आएको भन्छ, वैदेशिक रोजगारवालाले ओहो हाम्रो वैदेशिक रोजगार कार्यालयमा आएर छापा किन मारे भन्छ। अब कहीँ पनि जानु भएन, कसैले केही गर्ने भएन, जसले जति शोषण गरे नि भयो। यस्तो बनाउनु हुँदैन।
चिकित्सकको हकमा पनि लापरवाही हुन सक्छ भनेर कारवाहीको व्यवस्था राखिएको हो। जङ्गबहादुर राणाले 1910मा जारी गरेको मुलुकी ऐनमा भएकै व्यवस्थालाई अहिले निरन्तरता दिइएको कानुन मन्त्रालयले जनाएको छ। मुलुकी ऐनको इलाज गर्नेको महल 8मा लापरवाही तरिकाले शल्यक्रिया गरेमा, औषधि नमिलाई खान दिएर बिरामीको मृत्यु भएमा 500 रुपैयाँ जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। ऐनमा भनिएको छ, औषधि मिलाई पाउनेहरूले रोगीको फाइदाका निमित्त सो काम गर्न होस नपुर्याई गलत र बेप्रवाही गरी बेकायदासँग काम गरेकोबाट रोगी मर्न गएको वा जिउमा हानि र पीडा भएको ठहरेमा त्यसलाई 500 रुपैयाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। तर महल 3मा चिकित्सक र वैद्यले रोग अनुसार खुवाउनु पर्ने भनेर दिएको र ठिक मात्रामा खुवाउँदा पनि कसैको मृत्यु भएमा बात नलाग्ने ऐनमा उल्लेख छ। तर त्यही कानुनमा भएको व्यवस्था सजाय मात्रै थप गरिएको सरकारको भनाइ छ। चिकित्सकहरू कहिले चिकित्सा शिक्षा विधेयक त कहिले संहिताको संशोधनको माग राख्दै निरन्तर सडकमा छन्। स्वास्थ्य मानसिकता सहित अस्पतालमा बिरामीको जीवन रक्षामा क्रियाशील हुनुपर्ने डाक्टर कहिले के र कहिले के माग राख्दै अस्पताल बन्द गर्ने र सडकमा उत्रने काम असाध्यै दुखद हो। अहिले चिकित्सकले उठाएको माग हेर्ने हो भने विगतमा चिकित्सकले गरेको लापरवाही उपचारकै नतिजा हो भन्न सकिन्छ। दाहिने खुट्टाको अपरेसन गर्नुपर्नेमा देब्रे खुट्टाको अपरेसन गरिएको छ, पेटभित्रै कैँची छाडिएको छ, सामान्य बिरामीको पनि गलत औषधिका कारण मृत्यु भएको छ। यस्ता थुप्रै घटना छन् जसले सर्वसाधारणलाई अस्पताल उपचारभन्दा अकालमा मृत्युवरण गर्ने स्थलको रूपमा परिणत भएको छ। त्यसैले सर्वसाधारणले चिकित्सकलाई जिम्मेवार बन्न अहिले पनि आग्रह गरिरहेका छन्। यद्यपि सोमबारको वार्ताले राज्यलाई तत्काल समाधान गर्ने एउटा आधार सिर्जना भएको छ। सरकारले ऐन संशोधन गर्ने सहमति गरिसकेपछि अब त्यसको निगरानी गर्न छाडेर आन्दोलन फिर्ता गर्दैनौँ भन्नु नाजायज कुरा हो। जनतालाई शास्ति दिनु मात्रै समस्याको समाधान होइन, यो कुरा चिकित्सकहरूले बुझ्न जरुरी छ र धेरै हठ नदेखाएकै राम्रो। हवस् त यति आजलाई मिसन न्युज। नमस्कार।